सम्पूर्ण साथीलाई नमस्कार है। म यो भिडियो हेरिरहेको थिएँ आज दिउँसो होइन, अनि यो भिडियोको बारेमा अलिकति बहुत दुःख पनि लाग्यो मलाई, अलिकति नरमाइलो पनि लाग्यो, अनि आफूलाई पनि कस्तो अड फिल भयो क्या यस्तो भिडियो हेर्दाखेरि। तपाईँहरूले यस्तो भिडियो हेर्नुभयो भने कस्तो फिल हुन्छ होइन? वास्तवमा तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ यो जनकपुरको केस रहेछ। जनकपुरमा के भएछ भन्दाखेरि क्रिस्चियनिटीले साथीहरूले, क्रिस्चियन धर्म मान्ने साथीहरूले चाहिँ धर्म प्रचार गर्दै गर्नुभएको रहेछ। क्रिस्चियनमा लागेपछि यति पैसा पाउँछ, यदि समस्या भएको मान्छेलाई चाहिँ समस्याको समाधान हुन्छ भन्ने यस्तै यस्तै कुराहरूले चाहिँ उहाँहरूले चाहिँ त्यो क्रिस्चियन धर्मको चाहिँ प्रचार प्रसार गर्नुभएको रहेछ। त्यो गर्दै गर्ने क्रममा चाहिँ त्यहाँ नेपाली समाजका साथीहरूले यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, उहाँहरूले चाहिँ असह्य भयो। त्यो प्रचार गरेको चाहिँ उहाँहरूले मन परेन। मन नपरे चाहिँ उहाँहरूले के गर्नु भएको छ भन्दाखेरि यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, कालो मोसो दलिदिनु भएको छ क्या। साइडमा एकजना लेडिज पनि हुनुहुन्छ, अनि जेन्ट्सलाई चाहिँ त्यो कालो मोसो दलिदिनु भएको छ। त्यो कालो मोसो दल्दै गर्दाखेरि मलाई एकदमै नरमाइलो चाहिँ लाग्यो। मुखले चाहिँ भन्नुपर्ने हो, यसो नगरौँ, यो चाहिँ हाम्रो ठिक छैन, हामी जे छौँ सनातनीमा छौँ, जे छौँ हामी हिन्दूमै छौँ, यो धर्म प्रचार प्रसार गर्न चाहिँ हाम्रो समाजमा अबदेखि नआउनु होला भनेर चाहिँ उहाँहरूले सम्झाइ बुझाइ गरेर चाहिँ पठाइदिनु पर्ने हो। तर उहाँहरूले एक्कासी यसरी कालो मोसो दलिदिनु भएको छ, यो अलिकति अमानवीय भयो जस्तो लाग्यो मलाई, अमानवीय व्यवहार जस्तो भयो जस्तो लाग्यो। त्यो कारणले गर्दाखेरि यति हदसम्म चाहिँ हामी नजाउँ होइन। एउटा धर्मनिरपेक्ष देशमा धर्म प्रचार प्रसार गर्न पाउनुपर्छ भन्ने मेरो हो, तर प्रलोभन नदेखाउने गरी है, प्रलोभन नदेखाउने गरी भन्न चाहन्छु म फेरि। तर यहाँ क्रिस्चियनिटीमा के छ भनिसकेपछि अब सबै त्यस्तो होइन, एउटा बिराउने शाखा पिराउने भने जस्तो गरेर सबै चाहिँ त्यो होइन। कतिपय साथीहरूले, कतिपय क्रिस्चियन धर्म मान्ने साथीहरूले चाहिँ यसोप्रति आस्था राख्ने साथीहरूले चाहिँ के गर्नुहुन्छ भनिसकेपछि पैसा दिने, पैसाको लालच देखाउने, अनि त्यहाँबाट छोराछोरीले पढाउने लालच देखाउने, बडो गरिदिने लालच देखाउने होइन, हरेक कुराहरू चाहिँ लालच देखाएर चाहिँ उनीहरूले चाहिँ एउटा क्रिस्चियन धर्मप्रति चाहिँ आकर्षित गर्ने होइन, त्यस्तो अब देखिरहेको छु मैले पनि। त्यो चाहिँ नगरौँ है। यदि तपाईँको क्रिस्चियन धर्म ठिक छ, यदि क्रिस्चियन धर्म हो भने, क्रिस्चियन धर्म ठिक छ भने तपाईँहरूले प्रचार प्रसार गरिराख्न मलाई आवश्यक जस्तो लाग्दैन। यदि त्यो धर्म ठिक छ, यदि विश्वासिलो छ र मान्छेहरू आफै आकर्षित हुन्छन् भने आफै पनि त त्यो धर्मलाई ग्रहण गर्न सक्छन् भन्न खोजेँ मैले है। हो, त्यस कारणले गर्दाखेरि यो कस्तो हुन्छ भन्दाखेरि नेपाली समाजले यस्तो गर्यो भन्नु मात्रै होइन कि नेपाली समाज यस्तो छ भनेर, नेपाली समाज यो हो, हिन्दू हो, सनातन मानिरहेछ, अझ पनि जनकपुर जस्तो ठाउँमा गएर है, राम सीताको मन्दिर भएको ठाउँमा, जनकपुर धाम भएको ठाउँमा है, अनि त्यस्तो ठाउँमा गएर अब क्रिस्चियन धर्म मान्नुहोस् भनेर चाहिँ पैसाको प्रलोभन देखाउँदै गर्दाखेरि जसलाई पनि असह्य हुन्छ क्या होइन। एउटा धर्ममाथि चाहिँ एउटा अलिकति प्रहार गरे जस्तो होइन, त्यस्तो जसले पनि फिल हुन्छ। त्यो फिलको कारणले गर्दाखेरि त्यसमा चाहिँ अलिकति साथीहरू चाहिँ आवेगमा आएर त्यो कालो मोसो लग्ने प्रक्रिया भएछ। यसमा चाहिँ अलिकति यति चाहिँ नगरिदिएको भए हुन्थ्यो। तर कस्तो छ भन्दाखेरि कतिपय क्रिस्चियन साथीहरू हौँ भन्नेले क्रिस्चियन धर्मप्रति पनि एउटा नराम्रो दाग लगाइरहेको छ क्या होइन। धर्म त्यो खालको होइन नि त, प्रचार प्रसार त्यसरी गर्ने होइन नि त, पैसा दिएर पैसाको प्रलोभन देखाएर चाहिँ धर्म गरिने होइन जस्तो लाग्छ मलाई। धर्म गर्नको लागि चाहिँ, धर्मको लागि चाहिँ राम्रो कर्म गर्नु पर्यो होइन। त्यो धर्मले चाहिँ राम्रो जस समाजमा राम्रो सन्देश दिएको होस्, मान्छेहरू आफै लगाव गर्छन्, लगाव राख्छन्। मैले भन्न खोजेको कुरो त्यो। त्यस कारणले गर्दाखेरि नेपालको समाज यस्तो छ भन्ने थाहा हुँदाहुँदै नेपालमा अधिकांश सनातनीहरू हिन्दू धर्म मान्ने मान्छेहरू छन्, समाज यस्तो छ भन्ने थाहा हुँदाहुँदै अनि क्रिस्चियनका साथीहरू यस्तो प्रलोभन लिएर त्यहाँ जाँदाखेरि मतलब बाघको मुखमा हात हाल्नु भने जस्तै हो त्यो है। त्यो समाज, त्यो मजाले बसेको समाज, सनातनी मान्दै आएको समाज, हिन्दूप्रति आस्थावान समाजमा गएर एक दुईजना चाहिँ क्रिस्चियन साथीहरू गएर चाहिँ त्यो समाजलाई बिथोल्न खोजे, जसलाई पनि रिस उठ्छ, मलाई पनि रिस उठ्छ। म मेरो आस्थावान, म मेरो धर्म आस्थाप्रति म एकदम विश्वास गर्छु र म अर्कोको धर्म पनि म इज्जत रेस्पेक्ट गर्छु है। तर घर घरै गएर ढोका ढकढकाएर चाहिँ अब यसो गरौँ उसो गरौँ भन्दाखेरिमा जसलाई पनि रिस उठ्छ कि होइन। अब एउटा नेपालीमा एउटा के सामान्य एउटा के रमाइलो उखान पनि के छ भनिसकेपछि सम्झिनेले मान्छ कि मान्दैन, सम्धिको खरखर भने जस्तो कि अब उहाँ साथीहरूले मान्नुहुन्छ कि मान्नुहुन्न, त्यो समाजको मान्छेले सुन्न मान्छ कि मान्दैन। अनि त्यहाँ चाहिँ अर्को क्रिस्चियन धर्म मान्ने मान्छे चाहिँ गएर चाहिँ धर्मनिरपेक्ष देश हो, यहाँ गएर पनि प्रचार प्रसार गर्न मिल्छ, धर्म प्रचार प्रसार गर्न मिल्छ भनेर चाहिँ त्यो कदापि नसोच्नु होला। त्यो भनेको तपाईँहरूको गलत सोच हो। त्यस कारणले गर्दाखेरि तपाईँहरू यो हदबाट जानुभयो भने पैसाको प्रलोभन देखाएर होइन, हरेक कुराहरूको प्रलोभन देखाएर तपाईँहरू चाहिँ यहाँ जानुभयो भने तपाईँहरूले भोग्ने यही हो, तपाईँको हकिगत यही हुने, तपाईँको हविगत यही हुने हो कि तपाईँको अवस्था यही हुने हो। कालो मोसो दली माग्ने, लखेटी माग्ने, जुत्ताको माला लगाएर हिँडेले माग्ने होइन, नाङ्गै बनाएर माग्ने, पिटाइ खाने, यस्तो हुनु पनि पर्छ। पहिले तपाईँहरू सुध्रिनुहोस्, तपाईँहरू सच्चिनुहोस् होइन। तपाईँहरू सच्चा ठाउँमा हुनुहुन्छ भने तपाईँहरूको यसुजी अब क्रिस्चियनले चाहिँ तपाईँले राम्रो गरेको छ भने ठिक छ, तपाईँले राम्रो गरेको छ भने तपाईँहरू राम्रो हुनुहोस् न। यो यस्तो उस्तो भनेर चाहिँ सबैले कटुवाल जस्तै कराएर गाउँ गाउँतिर चाहिँ अब बटुवा जस्तै हिँडेर चाहिँ त्यो गरेपछि मात्रै मान्छे लगावमा आउने र तपाईँहरूको धर्मप्रति आकर्षित हुने हो र होइन होला जस्तो लाग्छ मलाई। त्यस कारणले गर्दाखेरि तपाईँहरू ठिक ठाउँमा बस्नुहोस् होइन, अनि सबै कुराहरू ठिक हुन्छ भन्छु। जथाभावी चाहिँ हिँडिरहेको छ, काम नभएको डुलुवा कुकुर जस्तै हिँडिरहेछ, अनि त्यसरी हिँडेपछि के होला त? अब यो नभएर के हुन्छ त? हो, त्यस कारणले गर्दाखेरि यस्ता व्यक्तिलाई म त्यही भन्छु, प्रचार प्रसार गर्दै हिँड्ने, पैसाको प्रलोभनमा चाहिँ धर्म प्रचार प्रसार गर्दै हिँड्ने र अर्को धर्मप्रति अर्को धर्मप्रति आस्था राख्ने मान्छेमाथि चाहिँ दावा बोल्ने, अर्को धर्मप्रति चाहिँ डोमिनेट गर्न खोज्ने, अर्को धर्मलाई चाहिँ डोमिनेट गर्न खोज्ने, त्यस्तो गर्दै हिँड्ने मान्छेलाई चाहिँ म यही भन्न चाहन्छु कि कालो मोसो मात्रै होइन, बाँसको लोराले पिटेर हिँड्नुपर्छ, भाटाले लगेर हिँड्नुपर्छ, जुत्ताको माला लगाएर हिँड्नुपर्छ है। त्यही भएर जुनसुकै धर्म मान्ने साथीहरूले पनि, जुनसुकै धर्म मान्ने धर्मावलम्बीले पनि आफ्नो धर्ममा बस्ने हो। प्रलोभन देखाएर त्यो झुटको खेती फैलाएर धर्ममा पनि झुटको खेती, हरेक कुरामा चाहिँ किन झुटको खेती होइन? यी हुन् कमिसनखोर, यी हुन् विदेशीका दलाल, यी हुन् विदेशीबाट सञ्चालित भएका एकाध मान्छेहरूले गर्दाखेरि नेपालको समाज बिग्रिरहेको छ। आफू त बिग्रे बिग्रे अरूलाई पनि बिगार्न खोजिरहेछ। अनि मान्छे बाठो भइसकेको छ, मान्छे जान्ने भइसकेको छ होइन। हरेक कुराहरूले चाहिँ क्रिस्चियनले भने जस्तो गरेर सबै कुराहरू पाउने हो भने बाबा किन त्यो घर घरी हिँड्नु पर्थ्यो के? मान्छे आफै अट्र्याक्टिभ भइहाल्छ त यार, होइन र? विदेशतिर हेर्नुहोस् त, विदेशतिर क्रिस्चियन धर्म मानिरहेका मान्छेहरू पनि अहिले हिन्दू धर्मतिर मान्छेहरू लगाव राखिरहेछन्। हिन्दू धर्मतिर मान्छेहरू चाहिँ हिन्दू सनातन धर्मलाई चाहिँ मानिरहेछन्, अहिले हिन्दू धर्मप्रति आइरहेछन्। भनिसकेपछि हाम्रो नेपाल समाज चाहिँ कहाँ जाने हो? सनातनलाई छोडेर चाहिँ कहाँ कहाँ जाने हो? के पाइरहेछन्? मलाई त केही पाए जस्तो लाग्दैन, केही फलिफा भए जस्तो लाग्दैन। अब त्यस कारणले गर्दाखेरि म सम्पूर्ण साथीलाई यही भन्न चाहन्छु, जो पनि लोभ प्रलोभन देखाएर क्रिस्चियन धर्मको प्रचार प्रसार गर्न आउँछ तपाईँहरूको घरमा, लौरो लिएर भाटा लिएर लखेट्नुहोस्, जुत्ताको माला लगाएर लखेट्नुहोस्, त्यस्तै कालो मोसो दलिदिनुहोस्, ताकि हाम्रो हिन्दू सनातनीहरूको आस्था कस्तो रहेछ, मन कस्तो रहेछ भन्ने होस्। हरेक कुरामा प्रलोभन देखाएर हुँदैन, त्यो पनि धर्मको कुराहरूमा। धर्म मान्नुहोस् है, यो त क्रिस्चियन धर्म मान्नुहोस् है भन्दै पनि गर्ने, यति पैसा लिनुहोस्, हाम्रो धर्मले यस्तो गर्छ, मरेको मान्छेहरू बिउजाउँछ होइन, अनि छिटो मरेपछि चाहिँ यसो कहाँ पुगिन्छ भन्दै हिँड्नेहरू पनि देखिरहेको छु। गलत, यी गलत प्रचार प्रसार गर्नेहरूलाई चाहिँ यस्तो खालको व्यवहार गर्नै पर्छ, यो खालको सजाय दिनै पर्छ भन्न चाहन्छु। तपाईँहरू पनि आफ्नो समाजमा सतर्क रहनुहोस् र यस्ता धर्मका दलालहरूलाई चाहिँ आफ्नो समाजमा घुस्न नदिनुहोस् र समाजलाई बिग्रनुबाट बचाउनुहोस्। हस्त नमस्कार।